अस्ति भर्खर मलाई एउटाले भन्दै थियो, बाबु अब छोराले चाहिँ पढ्न सकेन, केही पनि गर्न सकेन, बदमास भयो, सबै फटा भयो, त्यसलाई चाहिँ यसो हिरो बनाऊ कि भनेर आएको, के गर्ने होला बाबु भन्नु आयो मलाई। हिरो बन्ने चाहिँ फटास त्यस्तो हो त, अलिकति ह्यान्डसम स्यान्डसम पनि हुनु पऱ्यो, अलिक जाने पनि फाइट मान्छे सानो चाहिँ कति गोदगात कतिको गर्छ, गोद त भयङ्कर गोद्छ त्यो, सानो धेरै मान्छेले गोदायो त्यसले। अनि रेपसेप के यस्तो गरेर ए जाने त 15 वर्ष आयो, त्यसले 14 वर्ष हुँदाखेरि 15 वर्ष केटीलाई त्यस्तो गर्छ, मान्छे मारेर छ नि, त्यसको भौलो ढुङ्गा मैले कसो कसो मिलाएँ कि यस्तो, त्यसो राजनीतिमा लाग्दैन, फिल्ममा काम लाग्दैन भनेर भने कि मैले। त्यस्तै मान्छे योग्य हुँदो रहेछ त। नत्र त तपाईँले एउटा कुनै मान्छेलाई आफूले रेस्पेक्ट गर्ने मान्छे, क्लिन मान्छे, यत्रो वर्षदेखि यसको जस्तै हाम्रो देशको राजनीतिमा लागेको छ, यति सेवा गरेको छ, right man in the right place भयो भने कति मजा हुन्थ्यो। तपाईँले कसैलाई गएर अब यहाँको भनौँ न पुलिस प्रशासन, आर्मी प्रशासन यस्ता योग्य मान्छेलाई गएर सलाम गर्नु पो त्यसलाई पनि सलाम भाइदार हुन्छ त। मैले खाँदै नखा मान्छेलाई गएर भोलि गएर कहिले थुनिने हो, कहाँ थुन्ने, रेकर्डहरू भने त्यस्तो हुन्छ। अनि त्यस्तो मान्छेको योग्यता क्रम के भन्दाखेरि मन्त्री हुने, नेता हुने क्वालिफिकेसन के भने अपराधी रे।
त्यही त, अब यतिका धेरै सामाजिक कैफियत भएको मुलुकमा अब राजनीतिले ठिक गर्छ भन्ने एक थरीले आश देखाए होइन, हामी राजनीतिमा प्रवेश गरिसकेपछि हाम्रो शासन भइसकेपछि चाहिँ देश ठाउँमा आउँछ भन्ने सपनै देखाए नि। सपना हेर्नलाई त मान्छे सुत्न पर्थ्यो, सुत्न पर्छ। झल्यास बिउजे खास सपनै रहेछ त्यो। 18-20 वर्ष हुँदाखेरि पनि अनुशासन सकियो, कैफियत बढेको बढेछ, घटेको छैन। तपाईँले भन्नुभएको जस्तो राजनीतिको अपराधीकरण र अपराधको चाहिँ नि राजनीतिकरण दुइटै व्याप्त छ। अब 65 वर्ष पुगिसकेको, अब बिस्तारै वृद्ध जीवनतिर प्रवेश गर्ने मौकामा हुनुभएको नाताले, एउटा नागरिकका नाताले चाहिँ यो ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई? यो गाई जात्रा, यो गाई जात्रा
हुनैपर्छ, यो गाई जात्रा ठिक हुनैपर्छ। यो गाई जात्रा हेरेर रमाइराख्न भएन, यो गाई जात्रा कहिलेसम्म हेर्ने भन्ने मात्र छ होइन।
यो
हामीले यो रुने गाई जात्रा होइन, हाँस्ने गाई जात्रा हेर्नु परेको छ कि हामीलाई हाँस्नु मन लागिरहेछ। यो चाहिँ रुने गाई जात्रा भइरहेछ, रोइरहेछन् मान्छे, यो गाई जात्राले रोइरहेछ कि, तर कहिले हँसाउला भन्ने चाहिँ हामीले सोचिरहेछौँ।
ह्याप्पिनेस इन्डेक्स चाहियो।
र कोही चाहिँ हाँसिरहेछन् है, आफै हाँसिरहेछन्। जसले यो सिस्टमको फाइदा लिइरहेछन् उनीहरू त हाँसिरहेछ। हिजोसम्म अब डेढामा बसेर होइन चप्पल लाएर हिँडेर बस्ने मान्छेहरू अहिले बङ्गला सङ्गला कहाँबाट आयो भनेर उहाँलाई सोध्नुभयो भने उहाँले केही हिसाब दिनु पर्दैन र छानबिन पनि कसैले गर्दैन। ठाउँमा बसेर मैले त मेरो भनाइमा त हाम्रा राष्ट्र सेवकहरूले, अरूले पर्दैन, राष्ट्र सेवक मात्र आफ्नो ठाउँमा बसेर आफ्नो इमान्दारिताले आफूलाई दिएको अधिकार, हक अधिकार प्रयोग गरेर उहाँले मात्र सुशासन गर्यो भने धेरै पुग्छ। तर दुर्भाग्य उहाँहरू नै त्यही झुन्डको पछाडि लाएर हिँड्नु भएको छ कि।